हालेको छु समय खेर, आत्मघाती मायालाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा।
रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया भुल्न गाह्रो भएको बेलामा। अलिकति आँखाको प्रब्लम छ, अलिकति आँखा देख्दिनँ।
हजुर, काठमाडौँमा पनि थुप्रै सङ्गीत सिक्ने ठाउँहरू छ। तपाईँलाई मैले चिने जानेको ठाउँसम्म पनि पुर्याइदिनेछु, यो बाचा गर्छु तपाईँलाई। नमस्कार अनि हार्दिक स्वागत छ हामीलाई हेरेर बस्नुभएका तमाम श्रोताबिनहरूमा। आज पुनः हामी उपस्थित भइसकेका छौँ सदाको बसाइ जस्तै आज पनि यो बसाइ तपाईँलाई सङ्गीतमय बनाउनुको लागि हामी उपस्थित भएका छौँ। कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनुहोला है। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, देश तथा विदेशमा रहनुहुन्छ, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। छोटो समय हामीसँगै साङ्गीतिक सहयात्रा गर्नको लागि बिन्ती बिसाएको छु। यो सानो आग्रह अवश्य स्वीकार्नुहुनेछ, त्यसमा म पूर्ण विश्वस्त छु। आज हामी माझ हुनुहुन्छ साँघाचोक गढी नगरपालिका वार्ड नम्बर 2 सिन्धुपाल्चोकमा बुवा अमर श्रेष्ठ, आमा निर्मला श्रेष्ठको कोखबाट जन्मिनुभएका अनिल श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग भलाकुसारी तपाईँको माझमा हामी ल्याउनेछौँ, हामीसँगै रहनुहोला। सुरुवातमा त उहाँलाई स्वागत गर्छौँ। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै आराममै छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
हिजो आज केही छैन, त्यस्तै अब घरमै बसिरहने, कहिलेकाहीँ यसो दोहोरी साँझतिर जान्छु। मेरो आफ्नै आन्टी हुनुहुन्छ उमा श्रेष्ठ, उहाँ गायिका नै हुनुहुन्छ, थाहा होला हजुरलाई।
हजुर,
अनि उहाँको दोहोरी साँझमा जान्छु कहिलेकाहीँ, अनि यसो गीत गाउँछु। धेरै राम्रो स्वर त छैन, भर्खर सिक्दै हो। अनि अब सुर्खेतमा बस्थेँ, एक वर्ष बसेँ सुर्खेतमा।
हजुर,
अनि आदरणीय गुरु, मेरो आदरणीय गुरु कविराज गिरीबाट 8-9 महिना जति सिकेँ मैले म्युजिक। अनि उहाँबाट धेरै कुराहरू सिक्न पाएँ। अनि अब अहिले चाहिँ अब यस्तै अब काठमाडौँ आएपछि अब धेरै नचिनेको मान्छेहरूसँग अब यसो चिनाजानी होस्, कलाकारसँग चिनाजानी होस्, अनि आफ्नै अब आफू नै यसो कलाकार बन्ने सोच भएर अनि यहाँ।
हजुर। भनेपछि तपाईँ कलाकारिता क्षेत्रमा प्रवेश गर्नु भएको छ। गीत सङ्गीत साह्रै मनपर्छ, गीत सङ्गीतबाट केही आफूलाई चिनाउँछु भन्ने तपाईँको धारणा है।
हजुर।
सुरुवातमा तपाईँको गीत सुन्छौँ, त्यस पछाडि कुराकानी गरौँला है। कुन गीत सुनाउनुहुन्छ?
झलकमान गन्धर्वज्यूको बाबैले सोध्लान् नि खै छोरा भन्ने।
ल हुन्छ, हामी सुनौँ, त्यस पछाडि कुराकानी छँदैछ, हामीसँगै रहनु होला है त।
हे बराई हे बराई दसी धारा पुनरोए आमा, दसी धारा पुनरोए आमा, बाँचे पठाउला तस्बिरै खिचेर। कस्तो लेख्यो नि भावीले कर्मै लीला थैमालौ हजुर। कस्तो लेख्यो नि भावीले कर्मै लीला थैमालौ हजुर। हे बराई आमैली सोध्लिन् नि खै छोरा भन्लिन्, आमैली सोध्लिन् नि खै छोरा भन्लिन्, रजै खुल्यो भन्दिए, रजै खुल्यो भन्दिए, बाबैली सोध्लान् नि खै छोरा भन्लान्, बाबैली सोध्लान् नि खै छोरा भन्लान्, रन जित्दैछ भन्दिए, जित्दैछ भनिदिए, दाजैली सोध्लान् नि खै भाइ भन्लान्, दाजैली सोध्लान् नि खै भाइ भन्लान्, अंशै बढ्यो भनिदिए, अंशै बढ्यो भनिदिए, भाउजूली सोध्लिन् नि खै देवर भन्लिन्, भाउजूली सोध्लिन् नि खै देवर भन्लिन्, खसी काट भनिदिए, खसी काट भनिदिए, भाइली सोध्लान् नि खै दाजै भन्लान्, भाइली सोध्लान् नि खै दाजै भन्लान्, घेरामा पर्यो भनिदिए, घेरामा पर्यो भनिदिए, छोराली सोध्लान् नि खोइ बाबै भन्लान्, छोराली सोध्लान् नि खोइ बाबै भन्लान्, माया मार्यो भनिदिए, माया मार्यो भनिदिए, पियाली सोध्लिन् नि खोइ स्वामी भन्लान्, बियाली सोध्लिन् नि खोइ स्वामी भन्लिन्, सिन्दुर पूज्यो दिए,
बाटै
फुल्यो भनिदिए, बटौलीको बजारैमा चार पैसाको लाज छैन, शिरको स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन, सिसै काट्यो गोलीले रनमै परी मरिछन् लाहोरे, बाबा रुन्छन् नि वर्ष दिन आमा जुनी भरि लौ हजुर, बाबा रुन्छन् नि वर्ष दिन आमा जुनी भरि लौ हजुर। धन्यवाद।
स्वर्गीय झलकमान गन्धर्वज्यूले गाउनुभएको आमाले सोध्लिन् खै छोरा भन्लिन् आजको अतिथि अनिल श्रेष्ठको आवाजमा सुनाइसकेका छौँ। तपाईँले सुनिसक्नु भएको छ, कस्तो लाग्यो जस्ताको त्यस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा गर्न नबिर्सनुहोला भन्न चाहन्छु। अनिलज्यू, तपाईँ सिन्धुपाल्चोक घर भन्नुभयो, सुर्खेतमा केही सङ्गीतको ज्ञान लिए भन्दै हुनुहुन्छ, खास यो कसरी?
कसरी भन्दाखेरि अब सिन्धुपाल्चोक चाहिँ मेरो जन्म घर हो।
हजुर।
म 5 वर्षको हुँदाखेरि मैले काठमाडौँ छिरेँ। काठमाडौँ छिरेपछि अब शिक्षाको लागि काठमाडौँ छिरेँ। अब शिक्षाको अनि सिक्दै शिक्षा लिँदै लिँदै जाँदाखेरि म 4 कक्षामा पढ्दाखेरिदेखि मैले स्कुलमा नै म्युजिक सिक्थेँ। पिरियड हाम्रो छुट्टै हुन्थ्यो, म्युजिक पिरियड। अनि उहाँ हुनुहुन्थ्यो आदरणीय हाम्रो निरज लामा हुनुहुन्छ, अहिले गायक हुनुहुन्छ उहाँ।
हजुर।
अनि उहाँले अब भन्नुहुन्थ्यो तिमी सिङ्गरै बन्नुपर्छ, तिम्रो आवाज राम्रो छ भन्नुहुन्थ्यो है। तर मलाई त्यस्तो लाग्दैन। अनि उहाँले भन्नुहुन्थ्यो। अनि त्यसपछि यहाँ काठमाडौँमा धेरै गाह्रो हुँदो रहेछ म्युजिक सिक्ने ठाउँ पनि धेरै नै होइन, धेरै छैन। अनि काहीँ कि त पुतली सडक जानुपर्ने, कि त बागबजार, कि त रातो पुल। अनि त्यसपछि मेरो एउटा प्रब्लम छ, मेरो अलिकति आँखाको प्रब्लम छ।
हजुर।
अलिकति आँखा देख्दिनँ। अनि देख्दिनँ भन्दा पनि टाढाको नदेख्ने, नजिक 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 ल्याएपछि देख्ने, अनि पढ्दाखेरि लाउने एउटा सानो चस्मा छ, त्यो पढ्दाखेरि लाउने चाहिँ छ। अनि अब हिँड्दाखेरि चाहिँ अब अलिक सामान्य नै देख्छु, अब टाढामा अक्षर नदेखिने हिँड्ने बाटोमा चाहिँ देख्छु। अनि म अनि एसएलसी एसई दिएपछि म सुर्खेत गएँ मम्मीसँग होइन।
सुर्खेत चाहिँ मामा घर?
हजुर, मामा घर सुर्खेत इतराम।
हजुर।
इतराममा गएँ। अनि उहाँ हाम्रो कुलमान नेपाली सर मेरो मम्मीलाई उहाँले स्कुल छँदाखेरि डान्स सिकाउनु हुँदो रहेछ। अनि हजुर मेरो हजुरबा, मामा घरको हजुरबाले चिन्नु हुँदो रहेछ उहाँलाई। अनि उहाँले लगिदिनु भयो बागिना समूहमा।
बागिना समूह सुर्खेतमा है?
हजुर, बागिना समूहमा लगेर अनि कवि दाई कविराज गिरी उहाँसँग चिनाजानी भयो। अनि उहाँले 8-9 महिना सिकाइदिनु भयो। अनि फेरि यता आएँ। अनि यता आएपछि त्यही खोजीमा छु, म्युजिकको खोजीमै छु, सिकेँ।
भनेपछि अझै म्युजिक क्लासको खोजीमा हुनुहुन्छ, अझै म्युजिक सिक्ने कोसिसमा हुनुहुन्छ है।
हजुर हजुर हजुर
भनेपछि तपाईँ सिन्धुपाल्चोकबाट 5 वर्षको उमेरमा काठमाडौँ आउनुभयो, तर एसएलसी दिइसके पछाडि सुर्खेत जानुभएको मामा घर।
हजुर।
अहिले मम्मी कता हुनुहुन्छ, सुर्खेतमै अथवा सिन्धुपाल्चोक?
होइन, यहीँ हुनुहुन्छ, यहाँ इमाडोलमै हुनुहुन्छ बस्ने, हामी बसाइ इमाडोलमा छ।
ड्याडी पनि यतै हुनुहुन्छ?
हजुर, ड्याडी पनि यतै हुनुहुन्छ।
तपाईँको बसाइ नै काठमाडौँमा छ त्यसो भए।
हजुर, काठमाडौँमै छ।
अनि परिवारमा को को हुनुहुन्छ?
काठमाडौँ म, मेरो बाबा हुनुहुन्छ, अनि मेरो सानो बहिनी छ अहिले 11मा पढ्छ, अहिले 12मा गई अहिले, अनु त्यसको नाम चाहिँ।
हजुर।
त्यही हो।
सिन्धुपाल्चोकतिर नजानु भएको कति भयो?
नगएको 2 वर्ष जति भयो। अब मेरो भूकम्पपछि म गएको थिएँ एकचोटि, मेरो त्यो अपाङ्ग भन्छ नि परिचय पत्र, उहाँ त्यो लिन बनाउनु गएको थिएँ, अनि त्यसपछि गएको छैन।
हजुर। के भन्नुहुन्छ बुवाले मम्मीले, अब कलाकार बन्नुपर्छ छोरा, गीत गाउनुपर्छ भन्नुहुन्छ कि ए होइन गीत सङ्गीतमा त्यति भविष्य देखिँदैन, अन्य पेसा रोज्नुपर्छ भन्नुहुन्छ? के छ घर परिवारबाट सपोर्ट कतिको पाउनु भएको छ?
घर परिवारबाट सपोर्ट चाहिँ छ, सपोर्ट नभइदिए भए आज यहाँ आउनु पनि थिएन होला।
छ है। पक्कै पनि तपाईँले अब स्कुलहरूमा अथवा कतै कार्यक्रमहरूमा पनि स्टेज सेयर गर्नुभएको छ होला, गीत गाउनुहुन्छ कार्यक्रमहरूमा?
हजुर, स्कुल छँदा नि गाउँथेँ, पिकनिक स्कुलबाट पिकनिक जाँदाखेरि पनि गाउँथेँ।
तपाईँले गीत रेकर्ड गराउनु भएको छ कि छैन?
छैन, अहिलेसम्म गराएको छैन।
के छ प्रोसेस प्लान?
प्राण अब भर्खर त सिक्दैछु, अब हेरौँ के हुन्छ।
रियाज गरिसके पछाडि, आवाज बनाइसके पछाडि रेकर्ड गर्ने क्रममा पनि हुनुहुन्छ।
हजुर
लौ न अब तपाईँको आवाजमा पुनः हामी अर्को गीत सुन्छौँ है त।
हजुर।
कुन गीत सुनाउनुहुन्छ?
जिन्दा गोरेटो, गुरु के अरे गुरु भन्नु, गुरु नै भन्नु पर्यो, मोहन खड्का दाइले र विष्णु माझी सरजीको गीत गोरेटो।
मोहन खड्का र विष्णु माझीको आवाजमा हुन्छ गोरेटो गीत तपाईँको आवाजमा।
पल पल कति मार्छौ र मलाई तेल खनाई, कोर्देऊ भो सलाई, हराउँछ सुगन्ध ओइली झरे फुल। हो नरौ भन्ने कोही छैन साथी नै, जिन्दगीको
जिन्दगीको गोरेटो रोज नै गरे भुला,
रोज नै गरे भुल। हो नरौ भन्ने कोही छैन साथी नै,
कोही पनि न जिन्दगीको गोरेटो रोज नै गरे भुला, जिन्दगीको गोरेटो रोज नै गरे भुला।
रोज नै गरे भुल। धन्यवाद।
जिन्दगीमा के गर्नु पर्थ्यो, के त्यस्तो भुलक्कड भएको छ?
त्यस्तो त छैन अब।
यस्तो गरेको भए राम्रो हुन्थ्यो, यस्तो गरेछु हत्तेरी भन्ने त्यस्तो केही भएको छ? छैन।
त्यस्तो चाहिँ अब साँच्चीकै भन्दाखेरि चाहिँ मैले सुर्खेतमा बसेर अझै म्युजिक अझै आफ्नो स्वरलाई अझै तिखारे भए अझै राम्रो हुन्थ्यो। अब काठमाडौँ आएर पनि केही भुल त भएको छैन, त्यस्तो भुल त गरे जस्तो लाग्दैन होइन। त्यो जे
र पनि अब बागिनासम्म सुर्खेतमा तपाईँले जहाँ सङ्गीत सिक्दै हुनुहुन्थ्यो, काठमाडौँमा पनि थुप्रै ठाउँहरू छ नि त, तपाईँलाई थाहा नभएको मात्रै होला।
हजुर हो, तर त्यस्तो अब मान्छेहरू अब अलिकति स्वार्थी हुँदो रहेछन्। मैले कति मान्छेलाई भने पनि होइन, मलाई अहिले मेरो यस्तो प्रब्लम छ अनि मलाई यस्तो ठाउँमा हजुरले चिनेको ठाउँमा छ भने यसो पुऱ्याइदिनु न भन्ने मान्छेहरूले भन्दा मात्र रहेछन्, गर्दा रहन्छन् होइन। त्यो हाम्रो नेपालको नेतादेखि
के छ तपाईँ काठमाडौँमा आइसके पछाडि कसैले धोका दिएको हो?
हजुर त्यस्तो धोका देखाएन त्यस्तो त।
भनेपछि अब मलाई सङ्गीत सिक्ने ठाउँ सिकाइदिनुहोस् भन्दाखेरि तपाईँले त्यो हेल्प पाउनु भएको छैन हो?
हजुर त्यस्तो पाएको छैन।
मसँग पनि तपाईँको मेसेन्जरमै भेट भयो पहिलोपटक होइन?
हजुर सुन्ता बिसीबाट चिनेको।
हजुर। तपाईँले मेसेन्जरमा भेट गर्नुभयो, मलाई पनि यसरी गीत गाउने रहर छ दाइ भन्नुभयो, यहाँसम्म बोलाएँ मैले, आउनुभयो होइन, निकै दुःख पाउनुभयो, यहाँसम्म आउनुभयो।
हजुर त्यस्तो दुःख त भएको छैन।
हुन्छ, तपाईँको र धेरै रहर छ जस्तो लाग्यो मलाई। काठमाडौँमा पनि थुप्रै सङ्गीत सिक्ने ठाउँहरू छ, तपाईँलाई मैले चिने जानेको ठाउँसम्म पनि पुर्याइदिनेछु, यो बाचा गर्छु तपाईँलाई।
हजुर
र निरन्तर गीत सङ्गीतमै लाग्नुहोला, निरन्तर तपाईँको आवाज पनि बनायो भने साह्रै मिठो छ, सम्भावना बोकेको आवाज छ।
हजुर
निरन्तर कलाकारितामै आफ्नो जीवन समर्पित गरेर यही पेसालाई अगाडि बढाउनुको लागि पनि आग्रह गर्छु म। हामी अन्तमा छौँ, अन्तमा केही भन्न चाहनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, अब मलाई यहाँसम्म बोलाइदिनु हुने दाइ तपाईँलाई धेरै धेरै धन्यवाद। सबै।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, यहाँसम्म आउनु भएको छ होइन, त्यति टाढाबाट आउनु भएको छ।
अनि मैले पनि उहाँलाई धेरै धन्यवाद दिन्छु। तपाईँको रहर पुरा होस् र त्यसै गरी हेर्ने दर्शकहरूले पनि तपाईँलाई अवश्य माया दिनुहुनेछ, तपाईँलाई साथ सपोर्ट दिनुहुनेछ भन्दै आशा गर्छु।
हजुर।
बालाराम गन्धर्वज्यू हुनुहुन्छ मेरो दायाँतर्फ आडैमा। हरेक परिस्थितिमा उहाँको मिठो सारङ्गीको धुन हामीले गुन्जाइरहेका छौँ। अत्याधिक मनपर्छ तपाईँलाई अनि हामीलाई। सारङ्गीको धुन भन्ने बित्तिकै मन नपराउने सायद बिरलै हुन्छ होला। हामी अन्तमा आजका अतिथि अनिल श्रेष्ठज्यूको आवाजमा मिठो गीत सुन्छौँ बालाराम गन्धर्वको सारङ्गीमा। त्यस पछाडि हामी छुट्टिन्छौँ, हामीलाई हेर्दै गर्नुहोला है त।
फालेको छु समय खेर, समय खेर, आत्मघाती मायालाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा।
रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। समय खेर, समय खेर, आसघाती मायालाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा।
समय खेर, समय खेर, विश्वासघाती पापीलाई सम्झेर रुँदै रुँदै जान्छु मेलामा।
सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा।
सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। धन्यवाद।
सिर्जना बिरै थापाको मिठो गीत रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा। यो मिठो गीतसँगै आजको अतिथि अनिल श्रेष्ठज्यूलाई विशेष धन्यवाद दिनुपर्छ र यतिन्जेल हेरेर साथ दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरामा राजेश, एडिटमा राजकुमार, सारङ्गीमा बालाराम गन्धर्वज्यूलाई धेरै धेरै धन्यवाद दिँदै अनिलज्यूलाई पनि विशेष धन्यवाद छ। अन्तमा केही भन्न चाहनुहुन्छ?
हजुर, अब यस्तो त मलाई धेरै, अब म साङ्गीतिक क्षेत्रमा आउँदैछु चाँडै होइन।
हजुर,
अब मेरा अब म गीत पनि बनाउने छु, रेकर्ड पनि गराउने छु चाँडै भन्दै मलाई मेरो गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु। यही हो, धन्यवाद।
अवश्य पनि तपाईँको अथाह मायाले नव प्रतिभालाई केही गर्ने हौसला थपिन्छ। त्यो कारणले अनिलज्यूलाई तपाईँले धेरै माया दिनुहोला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, ताकि तपाईँको त्यो हौसलाले अनिलज्यूलाई साङ्गीतिक क्षेत्रमा हिँड्न अझै सहज होस्, यही भन्न चाहन्छु। र आगामी श्रृङ्खलामा अर्को नयाँ अतिथिको साथमा म मानसिंह उपस्थित हुने बाचासहित आजको लागि तपाईँको नजिकको, तपाईँकै हरपल हर क्षणको मित्र, तपाईँकै लोकमय दुनियाँको साथी म मानसिंह छुटिन्छु। नमस्कार।